नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख समाचारबाट। चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा पनि संक्रमण गर्न सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाली विद्यार्थीलाई फिर्ता बोलाउन माग। कर्णाली प्रदेश सभाको पहिलो स्थापना दिवस सम्पन्न। स्थापना भएको 3 वर्ष प्रवेश गर्न लागे पनि औपचारिक रूपमा स्थापना दिवस पहिलो पटक। वीरेन्द्रनगरको जुम्ला रोड क्षेत्रका घरधनीहरूद्वारा आफूहरू अन्यायमा परेको गुनासो। आफूहरूले दर्ता जग्गा नै खरिद गरेकाले प्रशासनले डोजर चलाएर भत्काउन नहुने धारणा प्रकट। अब समाचार विस्तारमा। सांसदहरूले चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा पनि संक्रमणको रूप लिन सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा सांसद दिलेन्द्र प्रसाद बडुले चीनबाट फैलिएको कोरोना भाइरसको उपचारमा भएको तयारीका बारेमा सरकारको धारणा माग गर्नुभएको छ। उहाँले चीनमा रहेका नेपाली विद्यार्थीको अवस्थाका बारेमा समेत जानकारी गर्न माग गर्नुभएको छ।
चीनमा रहेका नेपालीहरूको सङ्ख्या के छ र उनीहरूको अवस्था कस्तो छ र यसको उद्धार र उपचारका निमित्त नेपाल सरकारको योजना के छ र नेपाल सरकार यो रोगको भरपर्दो र सुरक्षित उपचारको व्यवस्था गर्न सक्ने तयारी के छ, यसबारे नेपाल सरकार यो संसदमा यथासम्भव छिटो जानकारी गराओस् भन्ने माग गर्दछु।
सांसद दिव्यमणि राज भण्डारीले कोरोना भाइरस फैलिएको चीनबाट नेपाल आउने यात्रुको क्वारेन्टाइन गर्ने व्यवस्था गरिएको छ वा छैन भनी त्यसको व्यवस्था गर्न माग गर्नुभएको छ। सांसद दिलेन्द्र राज कणेलले नेपाल भ्रमण वर्षको उद्घाटन भव्य रूपमा गरिए पनि चीनबाट फैलिएको कोरोना भाइरसले प्रभाव पर्ने देखिएकाले बेलैमा सचेत हुन ध्यान आकर्षण गराउनु भएको छ। सांसद प्रदीप यादवले चीनमा रहेका नेपाली विद्यार्थीलाई कहिले फिर्ता गराएर ल्याउने र विद्यार्थी राख्ने ठाउँ कहाँ छ भन्ने जिज्ञासा राख्नुहुँदै संसद भवन नै खाली गरिदिए पालमा संसद चलाउने कि भनी प्रश्न गर्नुभएको छ। सांसद बालकृष्ण खाँडले चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले भयानक रूप लिएकाले नेपालमा संक्रमण नफैलियोस् भनी सरकारले ध्यान दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा विभिन्न दुई समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको छ। यसैगरी शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले परमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पनि पेश गर्नुभएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्था विधेयक 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076 र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभएको छ। यसअघि मन्त्री खतिवड़ाले चारै विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकमा राख्नु भएको थियो। बैठकको अनुमतिपछि ती विधेयक बैठकमा पेश गरिएको हो। बैठकले पूर्व सांसद श्रीराम श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले 2048 सालमा नेपाली कंग्रेसका तर्फबाट राष्ट्रिय सभामा निर्वाचित श्रेष्ठको निधनमा प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बोलाइएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐनको नवौं संशोधनले दिएको सुविधा प्रयोग गरी समयमै काम सक्नको लागि निर्माण व्यवसायीलाई ताकेता गरेको जनाएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा घोषणापत्रको विषयमा जानकारी गराउँदै महासंघले सातै प्रदेश 77 जिल्ला निर्माण व्यवसायीलाई सार्वजनिक खरिद ऐनको नयाँ नवौं संशोधनले दिएको सुविधा अनुसार म्याद थप गरौं, समयमै काम गर्नको लागि पत्राचार गरेको जनाएको छ। सार्वजनिक खरिद ऐनको नवौं संशोधन अनुसार म्याद सकिएको तर काम हुँदै गरेका आयोजनामा एक वर्षसम्म अधिकतम समय थप गर्ने व्यवस्था सकारात्मक रहेको महासंघले जनाएको छ। छलफलका क्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आयोजना निर्माणमा देखिएका समस्या, प्रक्रियागत ढिलाइ र खरिद नियमावलीका अप्ठ्याराहरूबारे समितिलाई जानकारी गराउनुभयो। सरकारले ठेकेदार कम्पनी तथा कामदारलाई अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरे पनि त्यो व्यवहारिक नभएको उहाँले बताउनु भएको छ।
लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने। उपभोक्ता समिति, नेपाली सेना र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट सिधै निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्नेछ।
छलफलमा अन्य सांसदहरूले निर्माण कम्पनी तथा ठेकेदारका कारण अहिले अधिकांश पूर्वाधारका काम अधुरो रहेको र त्यसमा ठेकेदार नै जिम्मेवारी बन्नुपर्ने बताएका थिए। समिति सभापति कल्याणी खड्काले सार्वजनिक खरिद नियमावली नवौं संशोधनमा महासंघले सरकारलाई गरेका प्रतिबद्धता पूरा गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेश सभाको आफ्नो पहिलो स्थापना दिवस सम्पन्न भएको छ। स्थापना भएको 3 वर्ष प्रवेश गर्न लागे पनि औपचारिक रूपमा स्थापना दिवस पहिलो पटक मनाइएको हो। समापन समारोहमा बोल्दै यस प्रदेशका प्रदेश प्रमुख गोविन्द्र कलौनीले अन्य प्रदेशको तुलनामा सबैभन्दा पहिले प्रदेशको राजधानी र नामाकरण गर्ने कार्य कर्णाली प्रदेशले गरेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले प्रशंसनीय कार्य गरेको भन्दै कर्णाली प्रदेश सभाका सबै सदस्यलाई बधाई दिनुभएको हो।
यस क्षेत्रका नदीहरूमा बगिरहेको हाई करेन्टको पानीबाट विद्युत उत्पादन, बहुमूल्य जडीबुटीको संरक्षण, सम्वर्धन र तिनको प्रशोधनको उचित प्रबन्ध, अनुपम प्राकृतिक छटा एवं सांस्कृतिक विविधताको स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन, भूगर्भमा लुकेर रहेका खनिज पदार्थको उत्खनन जस्ता कार्यमा कर्णाली प्रदेश सभा र कर्णाली प्रदेश सरकारले अझै बढी रचनात्मक भई गम्भीरतापूर्वक लाग्न सकेमा चौतर्फी विकासमा अग्रणी स्थानमा कर्णाली प्रदेश आउन धेरै समय लाग्ने छैन।
कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली पछि पर्नुको कारणको समीक्षा गर्ने बेला भएको बताउनु भएको छ। उहाँले कर्णालीको समृद्धिको सुरुवात भएको बताउनु भएको छ।
झापा भएर कर्णालीको विकास नभएको हो कि, डडेलधुरा भएर कर्णालीको विकास नभएको हो कि, अर्थात् अर्को कुनै ठाउँ गण्डक भएर कर्णालीको विकास नभएको हो कि, कर्णाली नबन्नुको पछाडिको कारण अरू कोही जन्मेर हो या हाम्रै मतिबुद्धिका कारणले गर्दा हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्न जरुरी छ। र हामीले भन्छौँ खालि अर्काको कारणले गर्दा, अरू मान्छे जन्मेर नै कर्णाली पछि पर्या भन्ने छ। अहिलेसम्म हेऱ्यो भने राजनीतिक क्षेत्रमा हामी हेर्ने हो भने कोही पनि सम्मानित पदमा यो क्षेत्रबाट कोही मान्छे गएको छ, गएको छैन। अलिअलि त्यो फाटोफुट्टो मन्त्रीसम्म भए चाहिँ छ, फाटोफुट्टो मन्त्री बाहेक अरू केही पनि हुन सकिरहेको छैन यो क्षेत्रबाट। कारण के हो? किन नेतृत्व जन्माउन सकेनौँ? किन नेतृत्व जन्मेन?
2074 माघ 21 गते कर्णाली प्रदेश सभाको पहिलो बैठक बसेको थियो। स्थापना दिवसको अवसरमा ब्याडमिन्टन, कुर्सी दौड, घैँटो फोड्ने खेल खेलाइएको छ। स्थापना दिवसकै अवसरमा संघीयताका विषयमा अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरिएको थियो। अन्तर्क्रिया कार्यक्रमकै दिन 310 पृष्ठको स्मारिका र प्रदेश सभा सदस्यहरूको परिचय खोल्ने पुस्तकको समेत विमोचन भएको छ। वीरेन्द्रनगरको जुम्ला रोड क्षेत्रका घरधनीहरूले आफूहरू अन्यायमा परेको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूले दर्ता जग्गा नै खरिद गरेकाले प्रशासनले डोजर चलाएर भत्काउन नहुने धारणा राखेका छन्। सो क्षेत्र सार्वजनिक भएको र केही व्यक्तिहरूले कित्ते गरी व्यक्तिको नाममा खरिद बिक्री गरेको भन्दै सार्वजनिक सूचना जारी गरी खाली गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि उक्त जग्गा सरकारले आफ्नो नाममा ल्याई सँगै प्रशासनले उक्त क्षेत्र खाली गर्न सूचना जारी गरेको थियो।
उक्त क्षेत्रमा संरचना निर्माण गरी बसोबास गरिरहेकाले भने जाल साक्षीको विषयमा आफूहरू संलग्न नभएको दावी गर्दै जाल साक्षी गर्नेहरूलाई कारवाही गरी आफूहरूले न्याय पाउनुपर्ने माग गरेका हुन्। चित्रबहादुर बुढाथोकीले आफूहरूलाई नखाएको विष लागेको भन्दै गल्ती गर्नेलाई कारवाही गर्नुको साटो विधिपूर्वक आफूहरूले खरिद गरेको जग्गालाई अतिक्रमित भनिएकोमा दुःख व्यक्त गर्नुभएको छ।
अहिले लास्टमा भए पनि हामी गरौँ। अहिले हामीलाई यो खाएको विष लाग्नु पर्यो, नखाएको विष लाग्यो, हामीले गल्ती गरेका त छैनौँ नि। मिल्दैन थियो भने नेपाल सरकारको निकाय मालपोत कार्यालयले आफैले लेखाङ्कन गरेर जग्गा अधिग्रहण गर्ने, जग्गा मौजा दिलाउने, मौजा दिलाइसकेको जग्गा अधिग्रहण गरिसकेको जग्गा पुनः सोही व्यक्तिलाई फेरि पुनः दर्ता गरेर दिने। दर्ता गरिसकेपछि हामीले लिने बेला लेलबहादुर भण्डारीको नाममा सारी दर्ता छ, जग्गा श्रेष्ठ छ, पूर्जा छ, तिरो चलिया छ। हामीले लिने बेला त हामीले केही पनि देखेनौँ त्यस्तो अप्ठ्यारो परेको। अहिले पछि अब लेलबहादुर भण्डारीबाट हामी लिँदै गयौँ, बस्दै गयौँ। अहिले 30-35 वर्षपछि आएर अहिले हामीले चाहिँ घरबार बिन हुने, घरबाट हामी सडकमा जाने अवस्था अहिले हाम्रो आयो।
62 सालमा मैले चित्रबहादुर बुढाथोकीको मम्मी चाहिँ तपाईँको लक्ष्मी बुढाथोकीबाट पास गरेर लिएको हो। त्यतिखेरबाट अहिलेसम्म सरकारले खोजी गर्नुपर्ने, मलाई त्यहाँ घर हाल्न नदिनुपर्ने, अनि मलाई त्यहाँ बस्न नदिनुपर्ने। अब अरू केही छैन। आज अब हामीले माग के छ त कि यति हामी दोषी नै हौँ, दोषी जग्गा हो भने सरकारले उही बेला हेर्नु थियो, त्यो पास किन गरेको हो? यति चाहिँ नगरपालिकाले नक्सा पास किन गराएको हो? यति नाविसाङ्गाले कित्ता काट किन गरेको हो? दोषी जग्गा हो भने, दोषी जग्गा होइन भने आज हामीलाई यो जनतालाई लिएर रोडमा चाहिँ यसरीकन हत्या गर्नु यो थिएन।
दिनु नपर्ने हो। यदि त्यस्तो जग्गा थियो भने पहिले रोक्नु पर्थ्यो, किन दिइयो, किन नक्सा पास दिइयो, किन निर्माण सम्पन्न दियो भने अहिले आएर त्यही जग्गालाई चाहिँ नेपाल सरकारको बनाएर हामीलाई घर न घाटको बनाएपछि त हामी कहाँ जाने? नेपाल सरकार अथवा नेपाल सरकारको चाहिँ मेन उहाँहरूको पनि चाहिँ मेन कर्तव्य हो कि नागरिकहरू चाहिँ भोका नरहन्, नाङ्गा नरहन्, बाटोमा नरहन् भन्ने चाहिँ उहाँहरूको पनि त नेपाल सरकार पनि त मेन उद्देश्य हो नि, हो कि होइन भन्नुहोस् त? भने आज आएर हामीलाई बाटोमा फालेपछि अनि त्यसको विरोधमा नगए कसको विरोधमा जाने?
जिल्ला प्रशासन कार्यालयले गत माघ 8 गते 15 दिने सूचना जारी गरेको थियो। अब जनमत। आजको जनमतमा हामीले तपाईँको कार्यकालको हालसम्म तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनी सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
म सन्तुष्ट छु, म धेरै खुसी छु, किनकि जनताको सेवा गर्न मैले पाएको छु र अब जनताको प्रत्यक्ष घर दैलोमा पुगेको छु र जनताका समस्याहरू सङ्घीय सरकार, कर्णाली प्रदेश सरकारको राजधानी सुर्खेतबाट जनताका मागहरूलाई हाम्रो कर्णाली प्रदेशको सामर्थ्य अनुसार हामीले यो सेवा सुविधा समानता समावेशीको सिद्धान्त अनुसार जनताको गाउँघर घर दैलोमा पुर्याउन म सफल भएको छु।
टक्कबहादुर शाही, तृतीय स्थान प्राप्त गर्ने टक्कबहादुर शाहीज्यूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिन माननीय प्रदेश प्रमुखज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। द्वितीय स्थान प्राप्त गर्ने माननीय दल रावल र टक्कबहादुर शाही, माननीय दल रावल यहाँ उपस्थित हुनुहुन्न,
खास गरिकन कर्णाली प्रदेश सरकार बने यता जसरी काम कारबाहीहरू अगाडि बढिरहेका छन्, यसमा हामीले जे सोचेका थियौँ त्यो अनुरूप काम हुन सकेका छैनन्।
ड्यासमा आइदिनलाई आग्रह गरेँ र पुरस्कार वितरण गरिदिनको लागि, प्रदान गरिदिनको लागि माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गरेँ। माननीय पद्मा खड्का भैटो प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुभएको थियो।
यसका विभिन्न बाध्यताहरू छन्, किनकि कर्णाली प्रदेश सरकार एउटा
यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनको लागि यो
बनावटको हिसाबले पनि नयाँ संरचना अन्तर्गत बनेको सरकार हुनुको नाताले यसले कानुनहरू, नियमहरू र कर्मचारी व्यवस्थापन र सरकारका काम कारबाहीहरूलाई अगाडि बढाउनका लागि विभिन्न संरचनाहरू निर्माण गर्नुपर्ने भएको हुनाले जे जति हामीले सोचेका थियौँ त्यो अनुरूप कामहरू हुन सकिरहेका छैनन्।
प्रदेश सभा स्थापना दिवसको उपलक्ष्यमा यस प्रदेश सभा सचिवालय लगायत विभिन्न निकाय रहेका व्यक्तित्वहरूले रक्तदान लिएर उहाँले सेवा पुर्याउनु भएको थियो। यसर्थ रक्तदान प्रदान गर्ने प्रदेश
प्रदेश सभामा आइपुग्दा मेरा आफ्ना कामहरू, प्रदेश सभामा गरिने कामहरूको प्रतिफलको बारेमा जो कुरा राख्नुभएको छ त्यो बारेमा म चाहिँ त्यति चाहिँ सन्तुष्ट छैन।
दिपक बुढा, सुन्दर सारू,
किन सन्तुष्ट छैन भने हामीले चाहिँ जुन कर्णाली प्रदेशलाई
शशिला घरती, यसै गरी
अगाडि बढाउनका लागि जुन नीति निर्माण गर्ने थलोमा अब करिब 2 वर्ष, आजको दिनलाई 2 वर्ष पुग्यो र हामीले अहिलेसम्म आइपुग्दा 29वटा ऐनहरू अथवा कानुनहरू तय गरेर प्रदेश प्रमुखज्यू कहाँ पुगेर प्रमाणितकरण भइसकेको कुरा छ। तर विशेष गरिकन हामीले गरेका ऐन कानुनहरू, जुन बनाएका ऐन कानुनहरू प्रदेशमा लागू गर्नका निमित्त धेरै कठिन भएको छ र हामी त्यो चाहिँ कानुन व्यवहारमा उतार्न सकिरहेका छैनौँ।
जो हुनुपर्ने काम भएको छैन, त्यति सन्तोषजनक छैनौँ हामी। म पनि छैन र कर्णालीवासी पनि छैनन्। भर्खरैभित्र मुख्यमन्त्रीले भाषण मन्तव्य गर्नुभयो, जो हुनुपर्ने कर्णालीमा भएको छैन। किनभने प्राविधिक कारणले नयाँ संरचना थियो, नयाँ संहिता थियो, हामीसँग कर्मचारीहरूको अपुग थियो। त्यसै कारणले जो हुनुपर्ने काम भएको छैन, जो हामी सन्तोषजनक सन्तुष्ट हुने हामी भएका छैनौँ। त्यसै कारणले अहिले के छ भने अब कर्णाली प्रदेशमा बजेट पैसा प्रशस्त छ, पैसा गाउँमा प्रदेशमा जिल्लामा गएको छ, हाम्रो निर्वाचन क्षेत्रमा गएको छ। मेरै क्षेत्रमा करिब 28-25 करोड 75-76को बजेट र अहिले 35-36 करोड अहिले 76-77को बजेट गएको छ। त काम हुनुपर्ने काम भएको छैन।
समाचारको सिलसिला यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा पनि संक्रमण गर्न सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाली विद्यार्थीलाई फिर्ता बोलाउन माग। कर्णाली प्रदेश सभाको पहिलो स्थापना दिवस सम्पन्न। स्थापना भएको 3 वर्ष प्रवेश गर्न लागे पनि औपचारिक रूपमा स्थापना दिवस पहिलो पटक। वीरेन्द्रनगरको जुम्ला रोड क्षेत्रका घरधनीहरूद्वारा आफूहरू अन्यायमा परेको गुनासो। आफूहरूले दर्ता जग्गा नै खरिद गरेकाले प्रशासनले डोजर चलाएर भत्काउन नहुने धारणा प्रकट। हौस् त, देउती खबर सकियो। तपाई हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती एचडी टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।